हामी रोमानियाको लागि इन्दिरा गान्धी दिल्ली एयरपोर्टबाट हामी रोमानियाको लागि हिँडेका छौँ र हामी 33, 31 जनाको ग्रुप छ र चाहिँ यो मेरो ब्याग हो र हामी यहाँबाट अब बोर्डिङ पास लिन्छौँ एकछिनपछि। हामी भर्खरै यहाँबाट भित्र आएका छौँ र लगेज छ मेरो। यो एयरपोर्ट हेरौँ, एयरपोर्ट धेरै ठुलो छ इन्डियाको दिल्ली इन्दिरा गान्धी एयरपोर्ट। बोर्डिङ पनि भयो, दुईवटा बोर्डिङ। बोर्डिङ गरेर चेकिङ गरेर अब फ्लाइटको लागि जाँदैछौँ एयरपोर्टमा। अब हामी दुबईको लागि फ्लाइ दुबईमा चढ्दैछौँ। यहाँ वेटिङको लागि हो। अब बिस्तारै अब सुरु हुँदैछ। फ्लाइ दुबई कहाँ गयो? फ्लाइ दुबई आउँदैछ, फ्लाइ दुबई आउँदैछ। अब हामी दुबई भेट्छौँ। हामी फ्लाइ दुबईमा सिधै भित्र छिर्नेवाला छौँ है। फ्लाइ दुबईमा सिधै भित्र छिर्नेवाला छौँ। अब म हिँडिसकेको छु है, सिधै फ्लाइ दुबईमा। ल।
सेमै हो नि अब।
यो दुबई जाने फ्लाइटमा 90% नेपाली छन्, 90% नेपाली छन्। 5 to 7% Indian होलान्, अरू फरेन होलान्, अन्त 90% नेपाली छन्। नेपालको हालत यस्तो छ, 90% नेपाली। ल, खाना आएको छ, पानी, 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 खाना आएको छ, स्पुन। It's not allowed, it's not allowed, it's not allowed भन्दैछ उताबाट। यता खिचिरहेको छ हामी, के गर्छ हामी आएको त्यही हो। म चाहिँ दुबई एयरपोर्टमा झरिसकेको छु र यहाँ वासरुममा आएको छु। अब हाम्रो बुखारेस्टको लागि 6 घन्टा ट्रान्जिट छ। 6 घन्टापछि हामी फेरि प्लेनमा चढेर बुखारेस्ट पुग्छौँ। 5 घन्टा 10 मिनटको यात्रा छ। अब हामी 6 घन्टा चाहिँ ट्रान्जिट बस्छौँ। हेलो। बुखारेस्ट। पहिलोचोटि विदेश हिँडेको यस एयरपोर्ट चाहिँ। हँ? हो। अब यस B2मा, B2 हाम्रो फ्लाइट यता रहेछ। सबै बुखारेस्ट जाने वेटिङ। ल, हामी अब एयरपोर्टमा प्लेनमा बस्नको लागि हिँडिसकेका छौँ र 11 बजिसकेको छ यहाँ दुबईको। अब बुखारेस्ट 5 घन्टा 10 मिनटमा पुगिन्छ।
All ground staff, please leave this aircraft. This aircraft is bound for Bucharest. وضعوا أغراض فوق رؤوسكم. شكرا. Ladies and gentlemen, we shortly begin the cabin light in preparation for landing. If you wish to continue leaving your flight and individual lights in the panels above your head. Thank you.
हामी रोमानियामा इन्ट्री भइसकेको छ। ल बाहिर गएपछि देखाउँछु। ब्यागको वेटिङमा, म चाहिँ ब्यागको वेटिङमा छु। यहाँ हामीलाई पिकअप गर्न यहाँ आइसकेका छन्।
त्यो चाहिँ लाइसेन्स नभएको उता बस्ने हो कि त्यहाँ बस्नु
हामीलाई पिकअप गर्न आइसकेका छन् है, यिनीहरूले पिकअप गर्दैछन्। हेर्दै हामी दलेले हामीलाई ट्रेन मेट्रोमा ल्याएर राखिसकेको ट्रेनमा। अब यहाँबाट हामी अब जाने हो, सिम लिएर आउँछ अरे दलेले।
गर्यो होइन,
अब हामी कुन ग्यारासिन भन्ने ठाउँमा गएर झारेर त्यहीँ भेट्छु भनेछ।
होला। अब तर ट्रेनिङ दिने भनेको कस्तो भनेदेखि ठ्याक्कै सिटी होइन।
हामी चाहिँ भर्खरै दलेले, यो चाहिँ हाम्रो दले हो, हामीलाई लिएर जाने। यसले हामीलाई लिएर जाने। यहाँ 9जना ड्राइभिङ लाइसेन्स भएकोलाई नभएको छुट्टा छुट्टै गरिरहेछ। हामी चाहिँ अब यसले लाँदैछ, 5 मिनटमा यो हिँड्छ र 20 मिनट लाग्छ अरे हामी पुग्ने ठाउँमा। वहीँ बस्ने। पासपोर्ट लिइदिएको छ हाम्रो। अब डेलिभरी यहाँ हाल्छ, लाइसेन्स लियो, पासपोर्ट चाहिँ च्याप्पै लिइदियो। टिआरसी नआइन्जेलसम्म दिन्न, 6 महिना बन्दै। चाहिँ यो बुकारेस्टको एउटा मेट्रो ट्रेन स्टेसनमा आएका छौँ र हामीलाई यहाँ ल्याएर झारेको छ हाम्रो दलेले। यो चाहिँ हामीलाई लिएर आउने दले हो, हामीलाई ल्याउने मान्छे हो। यसले अब कहाँ लान्छ, यसले त्यहीँ जाने हो हामी। अब कहाँ पुऱ्याउँछ थाहा छैन, अब जाने गइन्छ, जहाँ लान्छ त्यहीँ जाने हो ढुक्कै तरिकाले।
यो मेट्रोमा ट्रेन
बुकारेस्टबाट अब ट्रेनमा चढेर लासी भन्ने ठाउँमा जाँदैछौँ। 7 घन्टा ट्रेनमा नन स्टप हिँड्नु छ। 7 घन्टा नन स्टप 7 घन्टा हिँडिसकेपछि लासी भन्ने ठाउँमा आउँछ, त्यहाँ छोडिदिनु भनेको छ एजेन्टले।
चढेर जान लागेको छ। को को छ?
टिकट दिएछ, उहाँ गएर एउटा बोसको नम्बर दिएछ, त्यसपछि बोसलाई कन्ट्याक्ट गर्ने, बोस लिन आउँछ।
के छ त माहौल?
कहाँ हो के हो थाहा छैन,
कहाँ खाने, कहाँ पिउने, कहाँ सुत्ने पनि थाहा छैन।
थाहा छैन, गाह्रो छैन। विदेश भन्ने यस्तै रहेछ, परदेशी जीवन।
परदेशी जीवन गाह्रो छ।
भर्खर यहाँ ट्रेनमा छु, अब जाँदैछु काम गर्ने ठाउँमा त।
साथीहरू तपाईँहरू के हामी रोमानिया रोमानिया भन्छौँ, के देखेर रोमानिया?
5 लाख बेच्छ भने 1 लाख 50।
बाखा नेपालै राम्रो, नेपालै हुराट लाउँदो रहेछ ट्रेनमा। भेडा बाख्रा चाहिँ हामी जाँदैछौँ लासी।
बिचरा हामी दुईजनाको सम्बन्ध, हामी दुईजनाको दुईजना लभ
बुकारेस्टबाट 7 घन्टा टाढा लासी भन्ने ठाउँमा हामीलाई अब दलालले यहाँ टिकट काटेर पठाएको छ र हामी वहाँ पुग्नेवाला छौँ।
सबैले सुनाउँदैन। के के बानी लाग्ने हो, के के बानी छुट्ने हो।
यहाँ घर, यहाँ एउटा हिटर चिसो छ ठाउँ।
रुममा नि यस्तै आउने त हो नि, रुममा नि यस्तै आउने।
हेर्नु न कस्तो कस्ता रुम आउँछन्, एकदमै चिसो ठाउँ पनि कस्तो हो है। दाइ ल तपाईँको एक्सपिरियन्स भन्नु ल, यहाँ के कसो भयो अहिलेसम्म आएबाट ल भन्नु त। हेलो दाइ,
रोमानिया रे, रोमानियाको आर पनि छैन, युरोपको यो पनि छैन।
छैन है?
जङ्गल
पानी परिआएको क्या यता त?
सोचे सोचे जस्तो छ,
खेतबारी र गाईगोठ जस्तो बार बाहेक अरू केही छैन।
तपाईँ सोचे जस्तो कस्तो फिल भयो?
छैन के पनि यहाँ दिक्क लाग्ने।
साधारण
एकजना मान्छे भेट्दैन, एकजना मान्छे देख्दैन। एउटा के सामान किन्नु पसल जानु पऱ्यो नि 15-20 किलोमिटर जानुपर्छ होला यहाँबाट।
जाडो भएर होला हिटर पनि लगाइसक्यो, तातो भएन क्या, चिसो छ, चिसो माहौल। हामी त 10जना हिँड्यौँ, लासी के अरे?
अझै 180 किलोमिटर बाँकी छ यहाँबाट लासी।
रुम आएर रुम हेर्दैछौँ। रुम चाहिँ यस्तो छ। हामी 7-8 जनाको एउटा फ्ल्याटमा राखिदिएको छ। यस्तै तपाईँहरू रोमानिया आउँदा बुझेर आउनु होला है। रोमानिया जान पाएँ, हावामा जान पाएँ भनेर मात्रै नआउनु होला, तपाईँ बुझेर आउनु होला, फस्नुहुनेछ। कहाँ हो कहाँ यो, कहाँ हो कहाँ यस्तो छ, भइरहेको छ। 7-8 जना यहाँ सुत्न परेछ। 7-8 जना बस्छ। एकदमै बुझेर आउनु होला, गाह्रो छ। पहिले नेपालीले एउटा यो अपार्टमेन्ट छोडेर हिँडेर चाहिँ भागेको त नेपाली सामान सबै देखिएछ यहाँ। ल, यो दिल्ली टु नेपाल रोमानिया आएको यो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हस्।